नमस्ते सबैजना साथीहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल सेयर जानकारीमा। साथीहरू, आजदेखि बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीले चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यसमा हामीले कति कितासम्म आवेदन दिने र यसको क्लोजिङ डेट कहिलेसम्मको हुनेछ र यसमा हामीले आइपिओ कति बेला भर्दाखेरि हामीलाई आइपिओ पर्ने चान्स एकदमै बढी हुन्छ भन्ने बारे हामी छलफल गर्नेछौँ। सँगै हामीले विभिन्न भिडियोहरूमा चाहिँ विभिन्न कम्पनीहरूले डिभिडेन्ड घोषणा गरिरहेका छन्। सोही क्रममा आज एउटा गुराँस लघुवित्तले पनि डिभिडेन्ड घोषणा गरेको छ। यसले के कति डिभिडेन्ड दिँदैछ भन्ने बारेमा पनि हामी छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीले चाहिँ आज असोज 11 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यो कम्पनीले चाहिँ 8 करोड रुपियाँ बराबरको आइपिओ चाहिँ निष्कासन गर्न लागेको हो। यो कम्पनीले चाहिँ प्रति किता 100 अङ्कित मूल्यका 8 लाख किता चाहिँ साधारण सेयर निष्कासन गर्नेछ। कुल सेयरमध्ये 2% अर्थात् 16,000 किता चाहिँ सेयर कर्मचारीको लागि र 5% अर्थात् 40,000 किता चाहिँ सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको छ र सर्वसाधारणले बाँकी रहेको 7,44,000 किताका लागि भने आवेदन दिन सक्नेछन्। साथीहरू, अब हामी सबै सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ 7,44,000 किताको लागि चाहिँ हामीले आवेदन दिन पाउने भए। यसमा 10 किताका दरले चाहिँ आइपिओ हात पार्ने व्यक्तिहरू भनेको हाम्रो 74,400 व्यक्तिले चाहिँ 10 किताका दरले चाहिँ आइपिओ प्राप्त गर्नेछन्। अब हामीले यसमा कति गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ भन्ने बारे छलफल गरौँ। साथीहरू, हामीले चाहिँ आज 11 गतेदेखि हामीले 14 गतेसम्म चाहिँ आइपिओ भर्न पाउनेछौँ। हामीले आज 10 बजेदेखि 14 गते बेलुकी 5 बजेसम्म चाहिँ आइपिओ चाहिँ भर्न सक्नेछौँ। साथीहरूले चाहिँ त्यति बेलासम्म हजुरहरूले पनि भर्नुहोला। पूर्ण आवेदन नपरेको खण्डमा चाहिँ हाम्रो असोज 25 गतेसम्म चाहिँ आवेदनको मिति चाहिँ लम्बिनेछ। साथीहरू, हाम्रो 25 गतेसम्म चाहिँ आवेदन को मिति चाहिँ नलम्ब्याउला, किनभने हाम्रो एकै दिनमा मागेभन्दा धेरै गुणा चाहिँ आवेदन परिसकेको हुन्छ। त्यही भएर लगानीकर्ता साथीहरूले चाहिँ 14 गतेभित्र चाहिँ हजुरहरूले यो कम्पनीको आइपिओ चाहिँ भर्नुहोला। साथीहरू, हामीले चाहिँ यसमा न्यूनतम 10 किताका लागि चाहिँ आवेदन दिन सक्छौँ भने अधिकतममा हामीले 50,000 सेयर खरिद गर्नका लागि चाहिँ हामीले आवेदन दिन सक्नेछौँ। तर यसमा धेरै आवेदन दिएर चाहिँ हाम्रो आइपिओ पर्छ भन्न चाहिँ गलत हो साथीहरू। त्यही भएर धेरै किताको लागि चाहिँ आवेदन दिनु त्यस्तो राम्रो चाहिँ देखिएको छैन। त्यही भएर हजुरहरूले चाहिँ 10 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, हामी कुरा गरौँ यो आइपिओमा हामीले धेरै लगानीकर्ता साथीहरूले के भन्छन् भने आइपिओ कति बेला भर्दाखेरि हाम्रो आइपिओ पर्छ त भन्ने कुराहरू पनि गरिरहेका हुन्छन् है। तर साथीहरू, हामीले चाहिँ आइपिओ खुलेको दिनदेखि अन्तिम दिनसम्म चाहिँ हामीले जुनसुकै समयमा भर्दा पनि हामीले चाहिँ आइपिओ पर्न सक्छ हैन। आइपिओको बाँडफाँड चाहिँ हाम्रो गोला प्रथाबाट हुने हो। त्यही भएर हजुरहरूले जुनसुकै बेलामा पनि आइपिओ खुलेको दिनको 10 बजेदेखि आवेदन दिने अन्तिम दिन हुन्छ, त्यो दिनको चाहिँ बेलुकी 5 बजेभित्र चाहिँ हजुरहरूले आइपिओ भर्नुभयो भने हजुरलाई चाहिँ पर्न सक्छ। हजुरहरूले चाहिँ आइपिओ भर्नुभन्दा पहिला एकचोटि आफ्नो ब्याङ्कमा, आफ्नो अकाउन्टमा चाहिँ, ब्याङ्क अकाउन्टमा चाहिँ हजुरहरूले कति आवेदन दिने हो सोही अनुसार चाहिँ पैसा छ कि छैन एकचोटि चेक गरेर मात्रै हजुरहरूले चाहिँ आवेदन दिनुहोला। त्यो एकदमै बेस्ट देखिन्छ, किनभने धेरैवटा कम्पनीहरूले चाहिँ, धेरैवटा ब्याङ्कहरूले चाहिँ सर्भिस चार्ज भनेर 1 रुपियाँदेखि हाम्रो 100 रुपियाँसम्म चाहिँ चार्ज लिने गर्छन्। त्यही भएर हजुरहरूले चाहिँ आइपिओ भर्नुभन्दा पहिला आइपिओको लागि ठिक्क पैसा नराखिकन अलिकति बढी पैसा चाहिँ हजुरहरूले राख्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा इक्रा नेपालले चाहिँ कम्पनीलाई इक्रा NP IR BB- rating चाहिँ प्रदान गरेको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट लिमिटेड चाहिँ रहेको छ। अब यो कम्पनीमा चाहिँ लगानीकर्ता साथीहरूले चाहिँ यो कम्पनीमा चाहिँ सर्वसाधारण सबै लगानीकर्ता साथीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सिआसवा ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट चाहिँ आवेदन दिन सक्नेछन्। साथै मेरो सेयरको वेबसाइट मार्फत पनि हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा इक्रा नेपालले चाहिँ कम्पनीलाई इक्रा NP IR BB- rating चाहिँ प्रदान गरेको छ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट लिमिटेड चाहिँ रहेको छ। यो कम्पनीमा चाहिँ सर्वसाधारण सबै लगानीकर्ता साथीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण सिआसवा ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका शाखा कार्यालयहरूबाट चाहिँ आवेदन दिन सक्नेछन्। साथै मेरो सेयरको वेबसाइट मार्फत पनि हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अहिलेको सिजन भनेको हाम्रो डिभिडेन्डको सिजन भएको कारणले गर्दाखेरि विभिन्न कम्पनीहरूले चाहिँ एक आर्थिक वर्षको मुनाफाबाट चाहिँ आफ्ना सेयर धनीहरूलाई डिभिडेन्ड चाहिँ घोषणा गरिरहेका छन्। यसै क्रममा आज गुराँस लघुवित्तले पनि आफ्ना सेयर धनीहरूको लागि डिभिडेन्ड घोषणा गरेको छ। यो कम्पनीले चाहिँ चुक्ता पुँजीको 16.90% चाहिँ बोनस सेयर र सोको कर परियोजनार्थ 0.88% चाहिँ नगद लाभांश वितरण गर्ने चाहिँ घोषणा गरेको छ। साथीहरू, यो कम्पनीले चाहिँ हामीलाई 16.90%ले बोनस सेयर दिनेछ भने 0.88% चाहिँ यसले नगद लाभांश पनि दिने भएको छ। हाल लघुवित्तको चुक्ता पुँजी चाहिँ 8 करोड 34 लाख रुपियाँ चाहिँ रहेको छ र 16.90%का दरले चाहिँ 1 करोड 41 लाख रुपियाँ बराबरको बोनस सेयर वितरण पश्चात चाहिँ यो लघुवित्तको चाहिँ चुक्ता पुँजी 9 करोड 75 लाख रुपियाँ चाहिँ पुग्ने देखिन्छ। बोनस सेयर वितरण पश्चात चाहिँ चुक्ता पुँजी यसको बढ्ने भएको छ। साथीहरू, यसमा हजुरहरूले लगानी गर्न चाहिँ सक्नुहुनेछ। यसले चाहिँ 16.90% चाहिँ यसले बोनस सेयर दिने भएको छ। साथीहरू, यो कम्पनीले चाहिँ क्लोजिङ डेट चाहिँ तोकेको छैन। साथीहरू, हजुरहरूले चाहिँ अहिलेको करेक्सन आएको मार्केटमा चाहिँ हजुरहरूले 16% डिभिडेन्ड खानको लागि, बोनस सेयर खानको लागि हजुरहरूले चाहिँ यो लघुवित्तको चाहिँ सेयर खरिद गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजको आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो यति नै। फेरि पनि हामी आउँदा दिनहरूमा सेयर सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने नै छौँ। हजुरहरू हाम्रो च्यानलसँग जोडिएर बस्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हामीलाई सुझाव सल्लाह प्रतिक्रिया भने दिन नभुल्नुहोला। धन्यवाद।